अब खबर विस्तारमा। आजदेखि नयाँ वर्ष 2082 सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्ष उल्लासका साथ आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिएको छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना व्यक्त गर्दै मिष्टान्न भोजन खाएर तथा सांस्कृतिक उत्सव आयोजना गरेर विशेष पर्वको रूपमा मनाउने गरिन्छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभरै सफलता मिल्ने जनविश्वास आएको छ। विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्ने गर्दछ। विक्रम सम्वत 135देखि शक सम्वत, 633देखि मानदेव सम्वत, 936देखि नेपाल सम्वत चलेको हो। यी सम्वत मध्ये अहिले मानदेव सम्वतको चलन हराइसकेको छ। 12औं शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलो पटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासविदहरूको भनाइ छ।
2081 सालमा देशमा चट्याङ लागेर 78 जनाको मृत्यु भएको छ। 2081 सालको वैशाख 1 गतेदेखि चैत्र 29 गतेसम्मको अवधिमा देशभर 418वटा चट्याङको घटना भएकोमा 78 जनाको ज्यान गएको र 309 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। नेपालमा खास गरी प्री मनसुनको समयमा अर्थात् मध्य फागुनदेखि मध्य जेठ महिनासम्म चट्याङ पर्ने सम्भावना धेरै हुन्छ। आकाशमा बिजुली चम्केर गड्याङगुडुङ आवाजसहित पर्ने चट्याङले वर्षेनी ठूलो जनधनको क्षति पुर्याइरहे पनि क्षति न्यूनीकरणका लागि पर्याप्त काम हुन सकेको छैन। बिजुली तथा विद्युतीय सामग्रीको उपयोग बढेसँगै चट्याङबाट हुने मृत्यु र घाइतेको सङ्ख्या पनि बढिरहेको छ। अग्ला टावर र भवन, बिजुलीको खम्बा, रुख र पहाडको टाकुरामा चट्याङको जोखिम धेरै हुन्छ। चट्याङबाट जोगिन घर र भवनहरू बनाउँदा राम्ररी अर्थिङ गर्ने, आकाशमा गड्याङगुडुङ गर्न थालेकोमा टेलिभिजन, कम्प्युटर, फ्रिज, मोबाइल बन्द गर्ने लगायत सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। चट्याङ परेको समयमा सुक्खा ठाउँमा बस्नुपर्छ। भित्ता, सिमेन्टको भुइँ र झ्यालमा टाँसिनु हुँदैन। चट्याङ परेको आधा घण्टासम्म बाहिर नजानु उपयुक्त हुने विज्ञहरूको भनाइरहेको छ।
हुम्लाको दक्षिणी भेगमा रहेको चङ्खेली गाउँपालिकामा गैराती एक्सकाभेटर दुर्घटना हुँदा चालकसहित दुईजनाको ज्यान गएको छ। दुर्घटनामा चङ्खेली गाउँपालिका 2 का 45 वर्षीय परबल कामी र एक्सकाभेटर चालक त्यही वडाका 31 वर्षीय अर्जुन कामीको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख शङ्कर पोखरेलले यसअघि बिग्रिएर सडकमै राखिराखेको एक्सकाभेटर चालक कामीले चलाएर लैजाने क्रममा दुर्घटना भएको बताउनुभयो। एक्सकाभेटर सडकबाट 100 मिटर तल खसेको उहाँको भनाइ छ। गम्भीर घाइते अवस्थामा दुवैजनालाई श्रीमष्ट स्वास्थ्य चौकीमा उपचारका लागि लगिएको र उपचारकै क्रममा मृत्यु भएको उहाँको भनाइरहेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले नागरिकलाई भरोसा दिलाउने गरी काम कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नयाँ वर्ष 2082 को शुभकामना सन्देश दिँदै कँडेलले संविधानत प्राप्त प्रदेश संरचनालाई बलियो बनाउँदै लैजानु उपयुक्त हुने बताउनु भएको हो। सरकारप्रति नागरिकको भरोसा बढाउने गरी काम कारबाही अगाडि बढाउने उहाँको भनाइ छ। चुनौतीहरूलाई आत्मसात गर्दै अवसरमा रूपान्तरण गर्ने सङ्कल्पले कर्णाली प्रदेशलाई समृद्धिको यात्रामा अघि बढाउन प्रेरणा दिने उहाँको भनाइरहेको छ।
आर्थिक वर्ष 2081-82 का लागि सुर्खेतमा 11 योजनाको स्रोत सुनिश्चित गरिएको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले 4वटा झोलुङ्गे पुल, 4वटा सडक, 2 सडक तथा पुल र अन्य संरचना एउटा रहेको जनाएको छ। यस्तै दैलेखमा 2 मोटरेबल पुल, 8 झोलुङ्गे पुलका लागि बजेट सुनिश्चित गरिएको छ। मुगुमा 6वटा योजनाको मात्र स्रोत सुनिश्चित गरिएको छ। हुम्लामा 3, डोल्पामा 8, जाजरकोटमा 4, कालीकोटमा 3, सल्यानमा 7 र जुम्लामा 4वटा योजनाको बजेट सुनिश्चित गरिएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले कर्णालीमा 61 योजनाको स्रोत सुरक्षित गरिएको बताउनुभयो। चालु आर्थिक वर्षमा ग्रामीण सडक सञ्जाल सुधार आयोजना अन्तर्गत सुर्खेतको दशरथपुर जिते जुवा ढाडखेत मटेला धरमपोखरा सडकको काम सुरु भएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी वीरनगर स्थित रङ्गशाला वरिपरि सुर्खेत विमानस्थल जोड्ने लगायतका सडक कालोपत्रे गर्ने काम पूरा भएको बताउनुभयो। यस्तै भूकम्प प्रभावित जाजरकोट, रुकुम पश्चिम र सल्यानका क्षति भएका सार्वजनिक विद्यालय तथा स्वास्थ्य संस्थाको पुनर्निर्माणका लागि कुल 50 करोड विनियोजन भएको बताइएको छ। 62 विद्यालय र 18 स्वास्थ्य चौकी गरी कुल 80 संस्थाको पुनर्निर्माणको काम सुरु गरिएको मन्त्रालयले जनाएको छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 2 स्थित छिन्चु खोलामा करिब एक वर्ष रोकिएको पक्की पुल निर्माणको काम अब सुरु हुने भएको छ। निर्माण पक्षले पैसा पाउने भएपछि पुल निर्माणको काम सुरु हुने भएको हो। पुल निर्माणको जिम्मा लिन भएका निर्माण व्यवसायी शेरबहादुर बुढाले आफूले पाउनुपर्ने 2 करोड 59 लाख रकम पाएको भन्दै अब कामलाई निरन्तरता दिने बताउनु भएको छ। सडक डिभिजन कार्यालय सुर्खेतका कार्यालय प्रमुख इन्जिनियर खुमबहादुर भण्डारीले पनि आफूहरूले ठेकेदारले पाउनुपर्ने 2 करोड 59 लाख रकम भुक्तानी दिएको बताउनुभयो। उहाँले काम सुरु भएपछि असारसम्म सङ्घीय सरकारबाट रकम विनियोजन हुने जानकारी आएको समेत बताउनु भएको छ। भेरीगंगा नगरपालिका 1 र 2 जोड्ने 95 मिटर लम्बाइ रहेको यो पुल 17 करोड 72 लाखमा ठेक्का सम्झौता भएको थियो। कम्पनीले 15 फागुन 2079मा सम्झौता गरेर 2082 वैशाख 15 गतेभित्र कार्य सम्पन्न गर्नुपर्ने समय तोकिएको भए पनि बीचमा रोकिएकाले म्याद थप गर्ने तयारी भइरहेको छ। 2 वर्षमा पुलको भौतिक प्रगति भने करिब 30% मात्रै रहेको छ। निर्माण व्यवसायीले काम गरे बापतको रकम नपाएको भन्दै पुल निर्माणको काम रोकिएको जनाइएको छ।
अब बाँकी खबर। कालीकोटको पलाता गाउँपालिकाले कानुनको अवज्ञासहित सर्वोच्च अदालतको आदेशलाई लत्याएको पाइएको छ। गाउँपालिकाको केन्द्र विवादमा अदालतले पुरानै ठाउँबाट सेवा दिन गरेको आदेश गाउँपालिकाले अवज्ञा गरेको हो। पलाता गाउँपालिकाको केन्द्र थिर्पुबाटै सेवा दिन 2081 साल माघ 2 गते सर्वोच्च अदालतले अल्पकालीन आदेश र माघ 28 गते आदेश दिएको थियो। आदेशको अवज्ञा गरी पलाता गाउँपालिकाले अहिले पनि नयाँ ठाउँ रानी बिसौनाबाटै पालिकाको काम कारबाही गरिरहेको छ। पलाता गाउँपालिकाको केन्द्र थिर्पु हुने गरी 2073 साल चैत्र 27 गते नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पलाता गाउँपालिकाले सेवा दिँदै आएकोमा 2081 साल मङ्सिर 18 गते राति 12 बजे पुरानो केन्द्र रहेको थिर्पुबाट कार्यालयका कागजात, कुर्सी, टेबल चोरी गरेर नयाँ ठाउँ रानी बिसौना लगिएको थियो। स्थानीय कर्णबहादुर बमले सर्वोच्च अदालतमा गरेको रिट दर्तालाई सर्वोच्चले तत्काल पुरानै केन्द्र रहेको थिर्पुबाट सेवा प्रवाह गर्न भनी गरेको फैसलालाई पलाता गाउँपालिकाले कार्यान्वयन नगरेको बताउनुभयो। साबिकै ठाउँबाट सेवा प्रवाह गर्न अदालतले भनेकोमा गाउँपालिकाले बोर्ड नै हटाएर रानी बिसौनाबाट सेवा दिइरहेको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले सर्वोच्चले दिएको आदेश अवज्ञा गरेको आफूले पनि सूचना पाएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले सर्वोच्चको उत्प्रेषण आदेश कार्यान्वयनका लागि पत्र पठाइसकेको तर हालसम्म कार्यान्वयन नभएको उहाँको भनाइ छ। पलाता गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर रोकाएले यो नै अन्तिम आदेश नभएको भन्दै गाउँ कार्यपालिकाले गरेको निर्णय पनि सामान्य नभएकाले पालिकाकै नाममा जग्गा भएको रानी बिसौनाबाटै सेवा प्रवाह गरिरहेको बताउनु भएको छ।
आज कर्णाली प्रदेशको जुम्ला र दैलेख जिल्लामा केही ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गएको मङ्गलबारदेखि सक्रिय भएको पानी पार्ने प्रणाली अहिले केही कमजोर भए पनि केही ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा भएको हो। मौसमविद प्रतिभा मानन्दरले आउँदो बिहिबारदेखि भने पुनः पानी पार्ने प्रणाली सक्रिय हुने बताउनुभयो। बिहिबार पछिको वर्षाले हिउँदे बाली थन्क्याउन असर पुर्याउन सक्ने भएकाले आउँदो बिहिबारदेखि केही दिन बाली भित्र्याउने काम नगर्न मौसमविदहरूको सुझाव छ। पहाडी तथा तराई भेगमा अहिले गहुँ, दलहन र तेलहन बाली भित्र्याउने बेला भएको छ। राति आकाश खुलेर बिहान घाम समेत लाग्ने हुनाले कतिपय ठाउँमा किसानहरूले बालीनाली काट्न पनि थालेका छन्।
यसैबीच बेमौसमी वर्षाले गहुँ बालीमा क्षति पुर्याएपछि बाँकेका किसान चिन्तित भएका छन्। किसानले काटेर भित्राउन ठेक्क पारेको गहुँ बालीमा बेमौसमी वर्षा र हावाहुरीले भिजाएर क्षति पुर्याएको डुडुवा 5 कम्दीका किसान सूर्यलाल यादवले बताउनु भएको छ। नकाटेको ठाडो गहुँ बालीमा समेत हुरी र असिना पानीले ठूलो क्षति पुर्याएको उहाँको भनाइ छ। नेपालगञ्ज 17 थुकैला गाउँका किसान राम सुरत वर्माले असिना पानी र हुरीले गहुँ बालीमा ठूलो क्षति पुर्याएको बताउनुभयो। काटेको गहुँ भिजाएर काम नलाग्ने भएको छ भने नकाटेको धान पानी, असिना पानी र हुरीले ढलाएर काम नलाग्ने भएको उहाँको भनाइ छ। कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी वरिष्ठ कृषि प्रसार अधिकृत अनिश श्रेष्ठले के कति कहाँ क्षति भयो भन्ने तथ्याङ्क सङ्कलन भइरहेको बताउनु भएको छ।
रोल्पाको उत्तर पूर्वमा पर्ने उबा गाउँ अहिले पर्यटकीय गन्तव्यको रूपमा परिचित बन्दै गएको छ। थबाङ गाउँपालिकाको उबामा पर्ने जन्तरे, जालाकी, वाङखर्क, डाँडाखर्क र रिकुनबाङ पर्यटकको हिसाबले प्रमुख गन्तव्यको रूपमा चिनिन्छ। समुद्री सतहदेखि 3210 देखि 3520 मिटरको उचाइमा पर्ने पर्यटकीय क्षेत्रको बेग्ला बेग्लै महत्त्व र विशेषताहरू रहेका छन्। जन्तरे र जलाकी बीचमा पर्ने वाङखर्क, डाँडाखर्क र रिकुनबाङ क्षेत्रमा चैत वैशाखमा ढकमक्क फुल्ने लालीगुराँस यस क्षेत्रको प्रमुख पहिचान रहेको छ। यस क्षेत्रमा फुल्ने दर्जनौं थरीका लालीगुराँसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सजिलै आकर्षण गर्ने गर्दछ।
थवाङ गाउँपालिका 4 उभाका वडाध्यक्ष हिक्मत घरतीले पछिल्लो समय यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउन थालेको बताउनु भएको छ। अब बाँकी खबर। दाङको घोराई उपमहानगरपालिका स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अनलाइन टिकट सेवा सुरु गरेको छ। सेवालाई प्रभावकारी र सहज बनाउनका लागि अनलाइन टिकट सेवा सुरु गरेको प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले बताउनुभयो। सेवा सुधारलाई मध्यनजर गर्दै घरबाट नै अनलाइन टिकट काट्ने र ल्याब रिपोर्ट पनि मोबाइल वा कम्प्युटरमै हेर्न सकिने व्यवस्था मिलाइएको उहाँको भनाइरहेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहमा अहिले पनि राजतन्त्र फर्काउने चाहना जीवितै रहेको एमाले आरोप लगाएको छ। पार्टीको सचिवालय बैठकले पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति आपत्तिजनक रहेको निष्कर्ष निकालेको छ। पूर्व राजा ज्ञानेन्द्रले अभिव्यक्ति सार्वजनिक गर्दै चैत्र 15 गतेको घटनालाई जनतामा आएको जागरण रूपमा व्याख्या गर्नु भएको थियो। पूर्व राजा ज्ञानेन्द्रको त्यस टिप्पणीलाई गम्भीरताका साथ लिएको एमालेका उपमहासचिव प्रदीप गेवालीले बताउनु भएको छ।
नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न नसकेका भातृ संस्थालाई 7 दिनभित्र लिखित जवाफ माग्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउबा तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा बीचको छलफलले महाधिवेशन गर्न नसकेका भातृ संस्थालाई 7 दिनभित्र लिखित जवाफ माग्ने निर्णय गरेको हो। देउबा निवास बुढा नीलकण्ठमा भएको छलफलले महाधिवेशन गर्न नसक्नुको कारण र हालसम्म गरेका कार्यको विवरण माग्ने निर्णय पनि गरेको छ। हालसम्मको कार्य प्रगतिबारे भातृ संस्थाको महाधिवेशन गराउन पार्टीबाट गठन भएको निर्देशक समिति र सम्बन्धित संस्थाको अध्यक्षले लिखित जवाब पठाउनु पर्नेछ। बैठकमा मुख्य सचिव कृष्ण प्रसाद पौडेल पनि सहभागी हुनुभएको थियो।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकासँगको बढ्दो व्यापार युद्धका बीच चीनले 7 थरीका बहुमूल्य धातुहरूको निर्यात रोकेको छ। चीनले आफ्ना बन्दरगाहहरूमा कार, ड्रोनदेखि रोबोट र मिसाइलसम्म सबै चिजहरू जम्मा गर्न आवश्यक पर्ने चुम्बकहरूको ढुवानीलाई पनि रोक लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यी सामग्रीहरू अटोमोबाइल, अर्धचालक र एयरोस्पेस व्यवसायका लागि निकै महत्त्वपूर्ण रहेका छन्। चीनको यो निर्णयले विश्वभरका मोटर गाडी, विमान, अर्धचालक र हतियार उत्पादन गर्ने कम्पनीलाई असर गर्नेछ। यी सामग्रीहरू महँगा हुने खबरमा उल्लेख गरिएको छ।
खेल खबर। आइसिसी 19 वर्ष मुनिको एक दिवसीय विश्वकप एसिया छनौटमा नेपालले लगातार दोस्रो जित दर्ता गरेको छ। मुलपानी मैदानमा भएको खेलमा नेपालले ओमानलाई 8 विकेटले हरायो। ओमानले दिएको 118 रनको लक्ष्य नेपालले 2 विकेट गुमाएर 14 ओभर 3 बलमै भेट्टाएको हो। नेपालका निरज कुमार यादवले 46, साहिल पटेलले 42 रन बनाउनु भयो भने ओमानका सौम्य भविन सम्पतले 2 विकेट लिनुभयो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको ओमानले 38 ओभरमा 117 रन बनाउँदा सबै विकेट गुमाएको थियो। ओमानका जित बर्जेस शाहले सबैभन्दा धेरै 52 रन बनाउनु भयो भने नेपालका युवराज खत्रीले 5 विकेट लिनुभएको हो। नेपालले पहिलो खेलमा हिजो युएईलाई DSLA मेथडका आधारमा 5 रनले हराएको थियो।
र एफसी चितवनलाई पराजित गर्दै काठमाडौँ रेन्जर्सले नेपाल सुपर लिग एनएसएलको प्लेअफमा स्थान सम्भावना कायमै राखेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा काठमाडौँले चितवनलाई 2-0 गोल अन्तरले हराएको हो। यो सँगै तेस्रो स्थानमा उक्लिएको काठमाडौँले 6 खेलबाट 8 अङ्क जोडेको छ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र चेन्नई सुपर किङ्स खेल्दैछन्। खेल लखनऊमा अहिले 7:45 बजे सुरु हुनेछ। लखनऊ 6 खेलमा 8 अङ्कसहित चौथो स्थानमा छ भने चेन्नई समान खेलमा 2 अङ्क मात्र जोडेर पुछारमा छ। गैराती भएको खेलमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई हराएको छ।